लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, के विकासको अर्थ नागरिकको फोक्सोमा विष भर्नु हो? के औद्योगिक क्रान्तिको नाममा कुनै एउटा उद्योगले सिङ्गो बस्तीलाई मसान घाट बनाउने अनुमति पाउँछ? यही प्रश्नको जवाब खोजिरहेका छन् पश्चिम नवलपरासी सुनवल नगरपालिका वडा नम्बर 7 का स्थानीयले। हामी कुरा गर्दैछौँ लक्ष्मी स्टिलको दादागिरीको, एउटा यस्तो उद्योग जसले नाफाका लागि हजारौँ नागरिकको स्वास्थ्यलाई बन्धक बनाएको छ। धुवाँ र धुलोको यस्तो साम्राज्य छ जहाँ बिहान सुकाएको लुगा बेलुका कालो हुन्छ, जहाँ सास फेर्दा अक्सिजन होइन फलामका कण र विषालु ग्यास फोक्सोमा पुग्छ, जसका कारण केहीले ज्यान गुमाइसकेका छन् भने कयौँले रोगको पोको बोकेर बस्न बाध्य बनेका छन्। नेपालको संविधानको धारा 30 ले स्पष्ट भन्छ, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। तर सुनवलवासीका लागि यो हक केवल किताबका पानामा सीमित बनेको छ। लक्ष्मी स्टिलको प्रदूषणले स्थानीय आजित छन्, बिरामी छन् र थकित छन्। तर अचम्म के छ भने यत्रो ताण्डव मचिँदा पनि हाम्रा नियमनकारी निकायहरू कुम्भकर्ण झैँ निन्द्रामा मस्त छन्। लक्ष्मी स्टिलको सत्ता र शक्तिको जालोका अघि कानुनका हातहरू उद्योगपतिको गेटमै पुगेर रोकिन्छन्। मन्त्रालयबाट अनुगमन टोली आउँछ, तारे होटलमा खाना खान्छ, उद्योगको गेटमा फोटो खिच्छ र सबै ठिक छ भन्दै प्रतिवेदन बुझाएर फर्कन्छ। यो अनुगमन हो कि उद्योगी र कर्मचारी बीचको सेटिङ वा सरकारको आशीर्वाद? यही प्रश्नको जवाब सुनवलवासीले खोजेको वर्षौँ बितिसक्यो। तीन तहका सरकार अनि सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति यहाँका जनताले कहिल्यै गर्न पाएनन्। बरु अझै पनि सरकार आउँछ र हाम्रो बाँच्न पाउने अधिकार सुनिश्चित गरिदिन्छ कि भन्दै यहाँका नागरिक टुलु टुलु सुनवल हाइवेतर्फ आँखा डुलाई बसिरहेका छन्। कसरी सुनवल क्षेत्रमा कानुनको धज्जी उडाउँदै ताण्डव देखाइरहेको छ त लक्ष्मी स्टिलले? सुरुमा हेरौँ यो रिपोर्ट।
सुनवल निदाउँदा लक्ष्मी स्टिलको दादागिरी। मध्यरातमा मिसाइरहेको छ हावामा खतरनाक विष।
रोगै रोग यसरी आम जनस्वास्थ्यमा थपिरहेको छ, आफ्नो गोरख धन्दा चलाइरहेको छ।
कालो मुस्लो धुवाँ मात्र होइन, हो क्यान्सरको बिउ।
उद्योगको कारणले गर्दा हामीलाई छातीमा रोग, क्यान्सरको छातीमा जहाँ पनि गएर जचाउनु, यहाँ चार पाँचजना भर्खर देखिन्छन्, चार पाँचजना, दुईजना त क्यान्सर भएर गइसक्नुभयो।
मरिसक्नुभयो।
गइसक्नुभयो।
लक्ष्मी नामको उद्योग वातावरणका लागि यमराज बन्दै।
लक्ष्मी स्टिल उद्योगको ठिक पश्चिमपट्टिको भागमा छौँ। कजार खोला हो यो। माछा मरिरहेको छ। किन मर्यो?
कानुन विपरीत गोरख धन्दा चल्दा पनि किन चुपचाप बसिरहेको छ सरकार?
आम नागरिकको स्वास्थ्यमा खेलबाड गर्ने यस्ता उद्योगी र यस्ता उद्योगका सञ्चालकलाई चाहिँ कुन कानुनले छुन्छ? के यिनीहरू कानुनको कटघरामा उभिन पर्दैन?
पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 7 मा राष्ट्रिय स्तरको लक्ष्मी स्टिल उद्योग दशकौंदेखि सञ्चालनमा छ। तर गाउँमा राष्ट्रिय स्तरको उद्योग आशीर्वाद भन्दा पनि अभिशाप बनिरहेको छ स्थानीयका लागि। कारण हो मध्यरातमा उत्सर्जित हुने खतरनाक धुवाँ, अनियन्त्रित प्रदूषण।
मध्यरातमा लक्ष्मी स्टिल उद्योगले आफ्नो गोरख धन्दा चलाइरहँदा यहाँबाट उत्सर्जित यो अति प्रदूषणको यो धुवाँले केवल आकाशमा मात्रै मिसावट गरिरहेको छैन, यसले यहाँका आम नागरिकको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। तपाईहरूलाई अचम्म लाग्ला, यो धुवाँले साधारण स्वास्थ्य समस्या होइन, श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउँछ, ब्रोङ्काइटिस बनाउँछ, कार्यक्षमता घटाउँछ। हार्ट एट्याक सम्बन्धी लगायत हृदयघात सम्बन्धी, मुटु रोग सम्बन्धी विभिन्न रोगहरू यसले निर्माण गर्छ। यसले कार्डियोभास्कुलर लगायतका विभिन्न रोगहरू समेत निम्त्याउने गरेको यहाँका स्थानीयहरूले गुनासो गरिरहेका छन्। त्यस्तै क्यान्सर, श्वास प्रश्वास, पाचन नली, छालाको क्यान्सर, पानीबाट सङ्क्रमण हुने, विषाक्तता, आन्द्रा सम्बन्धी समस्या, बाल विकास, रगत सम्बन्धी असर र दीर्घकालीन रोग जस्ता यो धुवाँले यसरी यो धुवाँ मात्रै होइन, रोग नै रोग उत्सर्जित गरिरहेको छ।
यो कालो धुवाँको मुस्लो केवल धुवाँ मात्रै होइन, यो मुस्लो खतरनाक तत्त्वहरूले भरिपूर्ण छ र कुनै विषभन्दा कम पनि छैन। किनकि स्टिल उद्योग जहाँ अत्यन्त बढी तापक्रममा काम हुन्छ, यसबाट निष्कासित हुने विभिन्न किसिमका पदार्थहरू यदि सही तरिकाले व्यवस्थापन नभए खतरनाक अवस्थाको सामना गर्नुपर्ने कुरा वैज्ञानिक अनुसन्धानले समेत प्रमाणित गर्छ। लक्ष्मी स्टिलमा कच्चा पदार्थ पगाल्दादेखि चिल्लो फलामे रड डन्डी बनाउँदासम्म सुन्दा पनि सातो जाने पदार्थहरू निस्कने गर्छ। लक्ष्मी स्टिलबाट PM 2.5 र PM 10 जस्ता सूक्ष्म धुलोका कण उत्सर्जित हुन्छन्, जुन आँखाले देख्न नसकिने हुन्छन् तर फोक्सोसम्म सोझै पुग्छन्। लक्ष्मी स्टिलले धुवाँ फाल्दा कालो मुस्लो देखिनुको कारण पनि त्यही सूक्ष्म कण नै हो। दिनमा उत्पादन गर्दा धुवाँको मुस्लोले अप्ठ्यारो पार्ने भएपछि उद्योगले मध्यरातमा गोरख धन्दा चलाउँदै रड उत्पादन गरिरहेको छ, जुन उत्पादनका क्रममा carbon monoxide, sulphur dioxide, nitrogen oxide, सिसा, क्याडमियम, क्रोमियम, डाइअक्सिन, प्युराइन जस्ता ज्यादै घातक ग्यास र पदार्थहरू निष्कासित गर्ने गर्छ। यस्तो खतरनाक पदार्थहरू कुनै शुद्धिकरण बिना खुल्ला आकाशमा फाल्दा दम, हार्ट अट्याक, फोक्सोको क्यान्सरदेखि छालाको क्यान्सरसम्मको जोखिम हुने गर्छ। वर्षौंदेखि आकाशमा यसरी मान्छेको ज्यान नै लिने प्रदूषण गर्दा अहिले उद्योग आसपासका जनताको स्वास्थ्यमा गम्भीर किसिमका समस्या देखिन थालिसकेका छन्। हाल उद्योग आसपासका स्थानीयमा प्राणघातक रोग क्यान्सर जस्ता समस्या देखिन थालिसकेको छ। क्यान्सरले केही सर्वसाधारणको त ज्यान नै लिइसकेको स्थानीयको गुनासो छ।
उद्योगको कारणले गर्दा हामीलाई छातीमा रोग, क्यान्सरको, छातीमा जहाँ पनि गएर जचाउनु यहाँ चार पाँचजना भर्खरै देखिन्छन्। चार पाँचजना, दुईजना त क्यान्सर भएर गइसक्नुभयो, गइसक्नुभयो, दुईजना त क्यान्सर भएर गइसक्नुभयो यहीँकै मान्छे।
मरिसक्नुभयो,
अब यहाँ दुई चारजनालाई जहाँ गएर जचाए पनि अस्ट्रेलियातिर लन्डनतिर जान आउने बसेका मान्छे छातीमा दाग देखिएर फर्केर यहीँ बस्नु भएको छ।
रातिमा चाहिँ खकार लाएर खकियो भनेदेखि कालो कालो के मसिनो चाहिँ त्यो के यति आउँछ कि मसिनो चाहिँ
कण आउँछ,
कणहरू, मसिनो कणहरू आउँछ। किन यस्तो भयो त भन्दा अब एकजना दुईजना गएर त्यहाँ त हुँदैन, कम्पनीले भनेर त मान्दैन।
जनस्वास्थ्यमा भयानक रोग क्यान्सर बाहेक अन्य गम्भीर समस्या समेत देखिरहेका छन्। आँखा पोल्ने, खोकी लाग्ने, छाती दुख्ने, एलर्जी हुने लगायतका विभिन्न स्वास्थ्य समस्या देखिन थालेका छन्। त्यसमाथि केही स्थानीय मृगौला सम्बन्धी समस्याको शिकार बन्न थालेका छन्। उद्योग आसपासको हावा यस्तो बन्न थाल्यो जहाँ अक्सिजन कम छ, फलामका हानिकारक ज्यानमारा कणहरू बढी छन्।
मुटु सम्बन्धी, किडनी सम्बन्धी दुईवटा कम्बडीसम्म तिन चारजना मान्छेहरू यहीँबाट, मेरो बाबा पनि एक्सपायर हुनुभएको होइन, तिन चारजना यहीँ गाउँको वरिपरिको किडनीको समस्याबाट चाहिँ एक्सपायर भइसक्नु भएको छ होइन।
तपाईँको किडनी सम्बन्धी
अब फ्युचरमा फेरि इनकेस फ्युचरमा नि यस्तो नआउला भन्न सकिन्न, फेरि आउँछ होला होइन। तर कन्ट्रोल गर्ने खालको यहाँ चाहिँ अब कस्तो भन्दाखेरि गभर्मेन्ट उसबाट पनि केही सहयोग भएन। अब स्थानीयको उसबाट गर्दाखेरि पनि अब पुलिस ल्याउने होइन, त्यस्तो गर्ने भएको कारणले गर्दाखेरि आजित भएको छौँ हामी चाहिँ।
धुवा भनेको दिउँसो चाहिँ हामीले खासै देखिन्न होइन, साँझको टाइममा चाहिँ धुवा चाहिँ बहुत देखिन्छ, किनकि सुनसान पनि हुन्छ नि, कालो मुस्लो देखिन्छ नि।
कति चाहिँ के कस्तो देखिन्छ धुवाँ, कस्तो देखिन्छ? पुरै ढाक्छ यो चारपाला पुरै।
चारपाला वरिपरि उद्योग हाम्रो घरदेखि त्यहाँ चाहिँ अलिकति लगभग आधा किलो डिस्टेन्स छ नि त। तर हामी डुल्ने क्रममा बिहान बेलुका जाँदाखेरि अब त्यहाँनिर चाहिँ धुलोहरू चाहिँ आउँछ।
धुलो धुवाँ अब खाइरहनु भयो, घाँस काट्नु भयो त्यही धुलो गयो, धान काटे त्यही धुलो, हातैभरि त्यो मकै छर्यो भने मकैको जुवामा पुरै कालो हुन्छ के, अनि गहुँ काट्यो भने पुरै कालो, यस्तो कपडैभरि कालो भएर आउने, जङ्गल जाम पातमा पुरै कालो। उहाँहरूले अब वृक्षारोपण त गर्नुपर्छ नि, आफ्नो वरिपरि कम्पाउन्डभित्र एउटा बोट बिरुवा रोप्नु भएन, बोट बिरुवा रोपिदिने, अब यहाँ पनि सरर बाटामा बोट बिरुवा रोपिदिने, आयस्रोत उहाँहरूले लिएर जाने, प्रदूषण हामी जनतालाई खुलाउनु भयो के।
वातावरण संरक्षण ऐन 2076 अनुसार उद्योगहरूले बाहिर प्रदूषण गर्न पाउँदैनन्, तर लक्ष्मी स्टिलले कानुनको टाउकोमा टेकेर मध्यरातमा खुल्लेआम प्रदूषण गरिरहेको छ। त्यसमाथि उद्योगले देखावटीका लागि चिम्नी त राखेको छ, तर धुवाँ भने चिम्नीबाट शुद्धिकरण नगरी बाहिरैबाट फालेको छ। हामी मध्यरातमा पुग्दा समेत उद्योगले फालिरहेको धुवाँको मुस्लो डरलाग्दो अवस्थामा थियो।
रातको 3 बजे हामी यति बेला यो सुनवल नगरपालिका वडा नम्बर 7 मा लक्ष्मी स्टिल उद्योगको यो परिसरमा छौँ। मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ र जहाँ यो उद्योगले यसरी खुलेआम प्रदूषण हेर्न सक्छौँ, खुलेआम प्रदूषण गर्दै यहाँ आम नागरिकलाई मर्न बाध्य बनाइरहेको छ। लक्ष्मी स्टिलले खुलेआम सरकारको कानुनलाई खल्तीमा राख्दै यसरी एउटा चिम्नी निर्माण गरेको नाटक गरिन्छ, तर त्यो चिम्नीबाट धुवाँ फ्यालिन्न। खुलेआम यो क्षेत्रमा आम नागरिकलाई स्वास्थ्यमा प्रभावित पार्ने गरी, त्यो सँगसँगै यहाँको कृषि उपजलाई प्रभावित पार्ने गरी उसले नाङ्गो नाच देखाइरहेको छ।
अचम्मको कुरा त के छ भने यति ठुलो उद्योगले दिनको उज्यालोको समयमा काम गर्दैन, तर जब रात पर्छ अनि अँध्यारोमा कालो धुवाँ फाल्दै गोरख धन्दा चलाउँछ। लाग्छ लक्ष्मी स्टिलले रातको अन्धकारमा कानुनलाई नुन बनाएर आफ्नो करतुत लुकाउन खोजिरहेको छ।
एउटा महत्त्वपूर्ण कुरा, यो देशमा सत्ता या सरकार परिवर्तन हुने खेल जहिले पनि रातमा हुन्छ। अर्थात् यो देशमा अपराधका कुराहरू या सत्ता या सरकार ढाल्ने कुराहरू या उद्योगी व्यवसायले मनोमानी गर्ने कुराहरू या विकृति विसङ्गति जस्ता घटनाहरू हरेक रातमा हुने गर्छन् र यहाँ पनि उद्योगले दिउँसोमा आम नागरिकको आँखामा छारो हाल्ने तर रातमा पनि धमाधम यसरी प्रदूषण गर्दै यहाँका नागरिकको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको छ। यहाँका स्थानीयसँग अधिकांश स्थानीयहरूलाई क्यान्सर जस्तो खतरनाक रोगसँग जुझ्नु परेको छ भने यहीँ उद्योगका कारण कतिपयले अकालमा ज्यान गुमाउनु परेको छ।
वातावरण संरक्षण ऐन अनुसार कुनै पनि उद्योगले वातावरणमा असर पुर्याउनै मिल्दैन, तर लक्ष्मी स्टिलले खुल्लेआम वातावरणमा धावा बोलिरहेको छ। पहिलो कुरा, लक्ष्मी स्टिलबाट उत्सर्जित धुवाँ खुल्ला आकाशमा मिसिएर वायु प्रदूषण भइरहेको छ। दोस्रो, धुवाँको मुस्लोमा मिसिएका सूक्ष्म कण जमिनमा मिसिँदा कृषियोग्य जमिन पनि उजाड बन्न थालेको छ। हाल सुनवल 7 को वातावरण अत्यन्त प्रभावित छ। आसपास बस्नै नसकिने अवस्था र कृषि उत्पादनमा समेत गिरावट आएको छ। हाल त्यहाँका जनतालाई जाउँ जाने अर्को विकल्प छैन, बसौँ प्रदूषण काल बनिरहेको छ। समग्रमा भन्दा रोग पालेर समस्या भए पनि चुप लागेर बस्न स्थानीय बाध्य छन्।
हामीलाई नै यहाँ कसरी बस्ने भन्ने भइरहेको छ कि त्यो छोराछोरी नाति नातिना कसरी हुर्काउने जस्तो भयो कि त्यो धुलो र धुवाले गर्दा।
ज्यादै जोखिमपूर्ण कुरा त के छ भने लक्ष्मी स्टिलले वातावरणको सबैभन्दा महत्त्वपूर्ण पक्ष पानीलाई दादागिरी शैलीमा प्रदूषित गरिरहेको छ। करिब 2000 डिग्री सेल्सियससम्म काम हुने उक्त उद्योगबाट उत्सर्जित हुने विभिन्न पदार्थ उद्योगको ठिक पछाडि रहेको कजार खोलामा मिसिरहेको छ। उद्योगको पश्चिमतर्फ रहेको खोलामा आफ्ना फोहोरजन्य पदार्थ मिसाउन 4-5 ठाउँमा कलभर्ट लक्ष्मी स्टिलले बनाएको छ र ढल लगायत केमिकल मिसिएको ज्यादै हानिकारक तरल पदार्थ सिधै नदीमा मिसाइएको छ।
उद्योगबाट केमिकल मिश्रित पानी यहाँ हेर्न सक्छौँ हामी। पुरै पानी यसरी यहाँबाट यो पानी बगाइएको छ। ठाउँ ठाउँमा कलभर्टहरू छन् र कोही ढल मिसाइएको छ, ढल बगाइएको छ र यो चाहिँ जुन पानी चाहिँ सिधै खोलामा पठाइएको छ। यो दृश्य देखाउन आग्रह गर्छु। र यो चाहिँ पुरै खोलामा, तलको खोलामा मिसाइएको छ। केमिकल मिश्रित यो पानी खोलासम्म पुर्याएर प्रकृतिको सँगसँगै आम नागरिकको स्वास्थ्यमा खेलवाड गरिएको छ। कुनै कानुन छ यो हेर्ने, अनुगमन गर्ने निकायले आएर कहिले अनुगमन गरेको छ, हेरेको छ? आखिर के हेर्छ सरकारी अनुगमन गर्ने निकायले?
वीरगञ्जमा विभिन्न उद्योगले सिर्सिया खोलाको भविष्य नै समाप्त पारेको नजिर तपाईहरूलाई स्मरण नै होला। लक्ष्मी स्टिलले पनि आफूसँगै जोडिएको कजार खोला प्रदूषित बनाउँदा त्यहाँ रहेका जीवांश समाप्त भइरहेको छ। हामी स्थलगत रिपोर्टिङमा पुग्दा त्यहाँ माछादेखि खोलामा रहेका अन्य जीवहरू मरेको अवस्थामा फेला पार्यौँ। यो अन्य कारणले होइन, उद्योगले गरिरहेको जल प्रदूषणकै परिणाम हो।
देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो माछा छ, गगेटा छ, यसरी किनारमा मरिरहेका छन्। हेर्नुहोस् यो माछा, यो किन मर्यो यो माछा? लक्ष्मी स्टिल उद्योगको ठिक पश्चिमपट्टिको भागमा छौँ, कजार खोला हो यो। माछा मरिरहेको छ, किन मर्यो? यो सोचनीय विषय होइन। किन मर्यो भन्दाखेरि यहाँबाट यो देखाउन अनुरोध गर्दछु अर्जुनजीलाई, यहाँबाट आउँछ लक्ष्मी स्टिलबाट, त्यहाँबाट यो रसायन मिसिएको, विभिन्न केमिकल मिसिएको पानी यहाँ आउँछ र डाइरेक्ट यो कजार नदीको स्वच्छ नदीमा मिसिएर यो नदीलाई प्रदूषित बनाउँछ र कुनै पनि जीवांश बाँच्न नसक्ने अवस्था यो बनाइएको छ। हेर्न सक्नुहुन्छ यो गगेटा, यो गगेटा पनि मरेको छ यहाँ। यस्तो पानी, यो जनावर त नबाज्ने बासी पानी यसले यहाँ मात्रै होइन, ठाउँ ठाउँमा मरेको छ। हेर्नुहोस्, ठाउँ ठाउँमा माछा मरेको छ। यसरी पानी प्रदूषित बनाइएको छ। अब तपाईँ आफै अनुमान गर्नुहोस्, यो पानी मान्छेले पियो भने वा यस्तो दूषित पानी सिँचाइ भयो भने कृषिको अवस्था के होला? यो पानी पशुपन्छीले पियो भने के होला? यहाँको पर्यावरणमा राष्ट्रिय उद्योगले आफ्नो उत्पादनको नाममा यसरी पर्यावरणमा धावा बोल्न मिल्छ?
स्थानीयको घर घरमा धुलोको तह तह भेटिन थालेको छ। कृषि उत्पादन घट्न थालेको छ। श्वास फेर्नै गाह्रो हुने अवस्था आएको छ। तर कानुनले गर्नै नमिल्ने प्रदूषण लक्ष्मी स्टिलबाट उत्सर्जित छन्। यदि कानुनको सही किसिमले कार्यान्वयन हुने हो भने लक्ष्मी स्टिलले जनस्वास्थ्य र वातावरणमा पुर्याइरहेको हानि नोक्सानीको राम्रै भरपाई हुने थियो। स्थल, जल र वायुसम्म प्रदूषण गर्दा यो उद्योगले वैधानिकता नै गुमाइसक्नुपर्ने थियो। तर अन्यायको ताण्डव मच्याउँदा पनि लक्ष्मी स्टिलको कर्तुतमा सरकारको गहिरो र सूक्ष्म नजर पर्न सकेको छैन। लाग्छ सरकार आफै स्वार्थमा बिकिरहेको छ।
हो, हाम्रो प्रश्न छ, रोजगारी दिएको नाममा नागरिकलाई बिस्तारै मार्ने छुट कसले दियो? केही सय मानिसलाई रोजगार दिएकै भरमा के उद्योगीले राज्यको कानुनभन्दा माथि हुने लाइसेन्स पाएका हुन्? ठुला भनिएका व्यापारी र उद्योगीलाई छुन प्रशासनको हात किन काँप्छ? जनताले धुवाँ खाएर कर तिरिदिने, तर त्यही करबाट तलब खाने अधिकारीहरू भने उद्योगीको फाइल लुकाएर बस्ने। यो लाचारी आखिर कहिलेसम्म? थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रममा। आजको श्रृङ्खलामा हामीले पश्चिम नवलपरासीमा रहेको लक्ष्मी स्टिलले कानुनको धज्जी उडाउँदै मानव बस्तीदेखि वातावरण मापदण्डको धज्जी उडाउँदा समेत किन सरकार मौन बसिरहेको छ भन्ने बारे विशेष खुलासा गरिरहेका छौँ। के सुनवलवासीले स्वच्छ हावामा सास फेर्न अब कुनै ठुलो दुर्घटना नै कुर्नुपर्ने हो त? के देशमा ठुला उद्योगी र व्यापारीलाई कुनै कानुन लाग्दैन? के पैसा र राजनीतिक पहुँच भएपछि नागरिकको ज्यान लिने गरी प्रदूषण फैलाउन पाइन्छ?
व्यवसायीले मनलागी गर्दै गर्दा सरकारले बुझ्नुपर्छ कि औद्योगिक विकास र मानव स्वास्थ्यबीच सन्तुलन हुनुपर्छ। तर यहाँ विकासको नाममा विनाशलाई प्रश्रय दिएको छ। रोजगारीको नाममा जनतालाई मृत्युको मुखमा धकल्ने उद्योगलाई संरक्षण दिनु भनेको राज्य नै बिचौलियाको हातमा बन्धक हुनु हो। आखिर सुनवलवासीमाथि यो अत्याचार कहिलेसम्म? बाँकी हेरौँ यो रिपोर्टमा। लक्ष्मी स्टिलले खुलेआम कानुनको धज्जी उडाउँदै प्रदूषणको ताण्डव मचाइरहेको छ। संविधानले दिएको स्वस्थ भएर बाँच्न पाउने नागरिकको मौलिक हकको धज्जी उडिरहेको छ। जनता दम, मृगौला फेलदेखि क्यान्सर जस्तो प्राणघातक रोगको शिकार बन्न थालिसके, तर लक्ष्मी स्टिलको अपराधमा राज्यको रहस्यमय मौनता देखिएको छ। लक्ष्मी स्टिलले मध्यरातमा क्यान्सरको खेती गरिरहेको छ। उद्योगबाट निस्किएको धुवाँ विष बनेर हावामा मिसिँदा समेत सरकारको आँखाले देख्न सकेको छैन, जसले केवल कानुनको धज्जी उडाउने, उद्योगदेखि उद्योगको गेट अगाडिबाट झन्डा हल्लाउँदै हिँड्ने जनप्रतिनिधिको नैतिकतामा प्रश्न उब्जिएको छ। त्यसमाथि स्थानीय तहदेखि सङ्घीय सरकार हुँदै वातावरण विभागसम्मले उद्योगका हाकिमको कोठामा बसेर वातावरण जोगाउने कसम खाँदाको नियतिमाथि समेत प्रश्न उब्जाएको छ। जनता रोगले थलिएका छन्, खोला र त्यहाँका जीवांश सखाप भएका छन्, कृषि गर्ने माटो मरेको छ, तर राज्य संयन्त्र किन सब जस्तै शान्त छ? के लक्ष्मी स्टिलको कालो धुवाँले सिंहदरबार र स्थानीय सरकारको आँखामा पनि मोतियाबिन्दु गराइदिएको हो वा भित्रभित्रै मोटो रकमको सेटिङमा जनताको स्वास्थ्य बेचिएको छ? निकै गम्भीर प्रश्न उब्जिएको छ।
यो त्यही हो, यो सेटिङमै चलेको, पैसामा सेटिङमा गोजामा कता कता जान्छ त्यो तिनै कम्पनीले तिनै नेताहरूले जान्नुपर्छ, हामी जान्दैनौँ।
एउटा सिङ्गो वडा धुवाँको च्याम्बरमा परिणत हुँदा स्थानीय जनताले सास फेर्न अक्सिजन होइन विष लिनुपर्दा सुनवल नगरपालिका किन मौन छ? स्थानीय सरकार सञ्चालन ऐन 2074ले नगरपालिकालाई आफ्नो क्षेत्रभित्रको वातावरण संरक्षण गर्ने पूर्ण अधिकार दिएको छ, तर स्थानीय तहले प्रभावकारी कारबाही गरेको छैन। न वर्तमान जनप्रतिनिधिले न्यूनीकरण गर्न सके, न विगतका जनप्रतिनिधिले जनताको समस्याको समाधान गर्न सके। फलत उद्योग आफ्नो गल्ती स्वीकार्न तयार नै छैन। हामीले उद्योगबाट उत्सर्जित प्रदूषणबाट जनताले खेपिरहेको शास्ति आफ्नै आँखाले देख्यौँ। उद्योग आसपासको परिसरमा स्थलगत रिपोर्टिङ गर्दा अवस्था निकै भयावह थियो। जनगुनासो र व्याप्त समस्या देखेपछि हामी जनताको प्रश्न लिएर लक्ष्मी स्टिलको ढोका ढकढकाउन पुग्यौँ, तर त्यहाँ पुग्दा उद्योगका सुरक्षाकर्मीले सबै हाकिम उद्योगमा नरहेको बताए। पछि हामीले उद्योगका जनरल म्यानेजर दामोदर पौडेललाई प्रश्न गर्न फोन गर्यौँ, जहाँ उनले यस्तो धङधङ्गी देखाए मानव जनताले खेपिरहेको क्यान्सरको समस्या केही पनि होइन। उनले उद्योगबाट निस्किएका प्रदूषणबारे जिम्मेवार जवाब त दिएनन् दिएनन्, उल्टै पत्रकारिता पढाउन थाले, कानुनको व्याख्या गर्न थाले। पत्रकारको प्रश्नलाई अदालतका न्यायाधीशसँग तुलना गरेर जवाबबाट उम्किन खोजे।
तपाईँहरूले छेउमै चिम्नी बनाएर राख्नु भएको छ होइन? तर त्यो चिम्नीबाट तपाईँहरूले किन फाल्नु भएको छैन? तपाईँले त्यो बाहिरबाट चाहिँ त्यसरी धुवा फाल्न पाइन्छ?
होइन, यो कुरा तपाईँहरूले यो टिप्पणी गरेको कुरा भन्दा पनि
टिप्पणी हामीले प्रश्न सोधेको, टिप्पणी गरेको होइन।
तपाईँ म भनेको प्राविधिक मान्छे होइन। तपाईँले पनि बाहिर एउटा पत्रकारको क्यामेरा चलाउने आँखाले कति प्रतिशत धुवाँ बाहिर फाल्छन्, कसरी फाल्छन्, चिम्नीबाट किन फाल्दैनन्, बाहिरबाट किन फाल्छन्, अनि यसो किन गर्छन् भनेर निष्कर्ष निकाल्ने मान्छे अलिक फरक हुन्छन्, प्राविधिक मान्छे हुन्छन्।
सुन्नु, म प्राविधिक मान्छे होइन कि, तर केही न केही अध्ययन म पनि गर्दछु, केही न केही अध्ययन गरिन्छ। जस्तो ग्रिन बेल्ट पनि प्राविधिक नजरले हेर्नुपर्छ। तपाईँहरूले ग्रिन बेल्ट बनाउनु भएको छ उद्योगमा?
होइन, त्यो ग्रिन बेल्टको एउटा मापदण्ड छ, उद्योगले लाइसेन्स दिँदाखेरि के के गर्ने भनेर दिन्छ हामीलाई, होइन?
हजुर
वातावरण मन्त्रालय अनुगमन गर्ने छुट्टै निकायहरू, थुप्रै निकायहरू छ, लोकल मान्छेहरू हुन्छन्, सरकार हुन्छ।
थाहा छ, थाहा छ, मैले सबै ऐन पढाएको छु सर, वातावरण ऐन पनि पढाएको छु, उद्योग व्यवसाय सञ्चालन ऐन पनि पढाएको छु होइन, वातावरण नियमावली पनि पढाएको छु।
अरू सञ्चार माध्यमहरू पनि हुन्छन्, सबै कुरा हुन्छ नि।
स्थानीय सरकार सञ्चालन
कसरी त्यो ठ्याक्कै निष्कर्ष निकालेर यति पाउनुहुन्छ उति पाउनुहुन्छ भनेर त्यसको जवाब चाहिँ त्यसको यस र नोमा उत्तर हुँदैन।
जस्तो सुन्नु न, जस्तो तपाईँहरूले त्यो उद्योगको पश्चिमपट्टिको भाग जुन पर्खाल छ त्यहाँ मुनिबाट तपाईँहरूको एउटा चाहिँ लिचडको पानीको जाँदो रहेछ, त्यहाँ केही ढल पनि जाँदो रहेछ, पानी पनि जाँदो रहेछ। तपाईँहरूलाई त्यसरी सिधै खोला प्रदूषित गर्ने अधिकार कसले दिएको छ?
सम्पर्क गर्ने को व्यक्ति?
तपाईँले त्यहाँ जाँदैन, केही पनि जान्दैन। तपाईँले के देख्नुभयो? त्यो त पानी हामी कहाँ पानी प्रदूषण गर्ने उद्योग होइन यो त।
कि तपाईँको उद्योगबाट अर्कैले चाहिँ ढल जोडेर तपाईँको उद्योगको मुनि हुँदै अर्कैले खोला मिसायो भन्नु पर्यो तपाईँले, होइन?
होइन, उद्योगको पानी जाँदैन।
सर ढल गइरहेछ सर, ढल कालो लिचड गइरहेछ कजार खोलामा, कजार खोलामा कालो ढल गइरहेछ।
स्थानीय किसानले तपाईँहरूको उद्योगमा पानी खाने पानी निस्केको अनि नुहाएको पानीको हामीले किसानहरूले प्रयोग गर्छौँ भनेर उहाँले सिँचाइको निमित्त हामीसँगबाट निस्केको केही पानी लानुहुन्छ, मागेर लानुहुन्छ।
तपाईँहरू सुन्नु न, तपाईँहरूले वडामा गरेको सहमतिदेखि म थोरै अध्ययन गरेर तपाईँले मलाई यो हल्का हल्का कुरा गरेर चाहिँ म अध्ययन नगरिकन आएको होइन कि सर, थुप्रै समयदेखि अध्ययन गरेर कानुन के छ पनि पढेर प्राविधिक कुरा पनि
रिपोर्टिङ गर्ने हो, तपाईँले रिपोर्टिङ गर्ने हो, निष्कर्ष सुनाउने र सबै जजमेन्ट गर्ने मान्छे तपाईँ होइन।
मैले निष्कर्ष सुनाएको छैन, मैले तपाईँलाई प्रश्न सोधेको छु। तपाईँलाई खोलामा पानी हाल्ने अधिकार कसले दिएको छ भनेर सोध्नु भनेको प्रश्न हो कि निष्कर्ष हो? सुन्नु न, खोलामा लिचड मिसाउने पानी मिसाउने अधिकार कसले दियो भन्ने प्रश्न हो कि निष्कर्ष हो?
तपाईँले रिपोर्टिङ गर्नुहोस् होइन, तर तपाईँ न्यायाधीश गर्ने त फैसला गर्ने यो पाउनु।
हजुर, मैले प्रश्न सोधिरहेको छु कि अधिकार कसले दियो त्यस्तो खोलामा पानी मिसाउन पाइँदैन कुनै पनि उद्योगको भनेर।
तपाईँलाई मैले किन जवाफ दिने?
तपाईँ यदि जवाबदेही उद्योग हो भने जवाब दिने, जवाबदेही होइन लापरवाही जे पनि गर्न पाउँछु भन्ने जस्तो लाग्छ भने जवाब नदिँदा नि हुन्छ, जवाब दिनै पर्छ भन्ने छैन।
तपाईँ लापरवाही भन्ने मान्छे को भनेको?
लापरवाही सोधेको छैन, मैले प्रश्न सोधिरहेको छु तपाईँलाई।
रिपोर्टिङ गर्ने कुरा हो। तपाईँलाई कसले दियो अधिकार?
मलाई नेपालको के अरे श्रमजीवी पत्रकार ऐनले, नेपालको संविधानले अधिकार दिएको छ त सर प्रेस स्वतन्त्रताको, कसले अधिकार दिनु पर्यो?
होइन, तपाईँले मलाई प्रश्न के सोध्नु हो भने तपाईँले कसले अधिकार दियो भनेर सोध्नु।
त्यो मैले मजाले सोध्न पाउँछु सर, मजाले।
तपाईँ पाउनु म पनि पत्रकारिता जान्दछु, म पनि पत्रकारै भएर आएको, तपाईँसँग जस्तो प्रेस बास मसँग पनि छ।
हजुर,
र तपाईँभन्दा एकदम प्रतिष्ठित देशका राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका प्रतिष्ठित पत्रकार एक दर्जनभन्दा बढी मान्छे म चिन्छु।
ए हजुर
है, तर पत्रकारले जजमेन्ट सुनाउनु
हजुर। बल्ल भन्नु नि त, मैले सोधेको के कुरा मिलेन ल भन्नुहोस् त एकचोटि। यो कुरा चाहिँ यो कारणले
तपाईँलाई कसले अधिकार दियो, यो किन गर्नु भएन, यो
कसले अधिकार दियो भन्ने कुरा प्रश्न सोध्न मैले मजाले पाउँछु। नेपालको संविधानले प्रेस स्वतन्त्रताको हक
सुनाउने अधिकार त हुन्छ त्यही रिपोर्टिङ गर्नु।
तपाईँ जवाबदेही त नहुने भने त नबोल्दा नि हुन्छ क्या सर। तपाईँले मलाई पत्रकारिता सिकाउनु पर्दैन, पत्रकारिता पढेर पत्रकारिता गरिरहेको। पत्रकारितामा
उद्योग चलाउने कुरा तपाईँले मलाई सिकाउनु पर्दैन।
तपाईँलाई उद्योग चलाउने तपाईँको कसरी उत्पादन गर्ने सिकाएको छु मैले? मैले त यहाँको नागरिकको स्वास्थ्यको कुरा गरिरहेको छु।
तपाईँलाई अधिकार भन्नुहुन्छ, तपाईँ कसले गरेको के पुरै मलाई त तपाईँ अदालतको कटघरामा उभिएर न्यायाधीशले सोध्ने जस्तो प्रश्न सोध्नुहुन्छ तपाईँले।
प्रश्न सोध्न पाइँदैन, पत्रकारले प्रश्न नसोधेर के गरिदिनु पर्यो सर? तपाईँले जे जे भन्छ त्यही लेखिदिनु पर्यो।
यो होइन, तपाईँले जे जे भने मान्छेले यस यस भन्नुपर्छ कि यस र नोमा उत्तर दिनुपर्छ?
होइन, मैले त तपाईँसँग जाँच्न बुझ्न खोजेको, तपाईँसँग भेट्न सम्भव भएन मात्रै। धुवाँ किन फाल्नुभयो, खोलामा पानी किन मिसाउनु भयो भनेर कसले अधिकार दियो भनेर पत्रकारले सोध्न पाउँदैन सर। तपाईँले कुन चाहिँ पत्रकारलाई चिन्नु भएको छ ल भन्नुहोस् न त, कुन चाहिँ पत्रकारलाई चिन्नु भएको छ र कुन पत्रकारलाई चिन्ने मान्छेले यस्तो सोध्न पाउँदैन?
प्रश्नको उत्तर पनि हुन्छ, प्रश्नको चाहिँ नि समाधान पनि हुन्छ। तर तपाईँले जुन जजमेन्ट सुनाउनु भयो नि, एउटा पत्रकारले
नो जजमेन्ट, नो जजमेन्ट, त्यहाँ क्वेसन छ, क्वेसन छ।
जिज्ञासा राख्छ।
हो, मैले प्रश्न सोधिरहेको छु, कसले अधिकार दियो? I repeat, कसले अधिकार दियो तपाईँलाई खोलामा पानी मिसाउनको लागि, चिम्नीबाट धुवा नफालेर बाहिर धुवा फाल्नको लागि कसले अधिकार दियो? I repeat.
त्यो जजमेन्ट तपाईँको आफ्नो जजमेन्ट सुनाउनुहोस्। तपाईँ जसले तपाईँको कुरा पत्याउँछ त्यसलाई सुनाउनुहोस्।
हजुर।
होइन, जसले पत्रकारिता बुझिरहेको त्यसलाई सुनाउनुहोस्।
ए सर, म पत्रकारिता पढेर पत्रकारितामा स्नातक गरेर पत्रकारिता गरे हो क्या सर, बुझ्नुभयो नि?
होइन, जति पढे पनि तपाईँ पढेको कुरा मलाई प्रश्नै छैन नि, तपाईँको योग्यता
हो, मैले तपाईँको उद्योगको उत्पादनको कुरा सोधेको छैन कि त्यो म जान्दिनँ। मैले त जनताको स्वास्थ्य जुन मेरो धर्म हो होइन, प्रेस स्वतन्त्रता मलाई संविधानले दिएको छ, त्यो अधिकार दिएको भएर मैले तपाईँले that's why. ल तपाईँहरूले पानी तपाईँहरूले मिसाउनु भएन, ल मानौ एकछिनलाई। तपाईँले ग्रिन बेल्ट चाहिँ किन बनाउनु भएन? त्यो चिम्नी बनाउनु भएको छ, चिम्नी नबनाइकन चिम्नी बाहिरबाट चाहिँ धुवा कसरी फाल्नु भयो त?
किन फाल्नुभयो? मेरो स्वास्थ्यमा यहाँ प्रभाव पर्यो होइन, मेरो स्वास्थ्यको ग्यारेन्टी दिनुहोस् न त।
चिम्नीको कुरा सुन्नुहोस् है, चिम्नीको कुरा के छ भने हामी प्रयोग गरिरहेछौँ।
हजुर।
अब अहिले केही प्राविधिक त्यो कार्डको समस्या भएर कार्ड अर्डर गरिरहेको छ, अनि ट्रायल गरिरहेछौँ।
तपाईँले असोज 28 गते सहमति गर्नुभएको छ, म चिम्नीबाट चाहिँ वडामा गएर चाहिँ चिम्नीबाट म धुवाँ फाल्छु भनेर वडामा सहमति गर्ने, अनि बाहिरबाट चाहिँ धुवाँ फाल्ने, अनि मलाई चाहिँ पत्रकारिता पढाउनु पर्छ तपाईँले? मैले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकबाट पढाएको छु पत्रकारिता।
10-15 दिनपछि आउनुभयो भने तपाईँले पुरा चिम्नीले 100% काम गरेको देख्नुहुन्छ।
ग्रिन बेल्ट किन बनाउनुहुन्न? ग्रिन बेल्ट बनाउनुहोस् न।
किन गर्नु भएन यति वर्षसम्म?
नेपालको कानुनमा उद्योग व्यवसाय दर्ता ऐनमा ग्रिन बेल्ट बनाउनु पर्छ भनेर लेखाएको छ। तपाईँले ग्रिन बेल्ट किन बनाउनु सक्नु भएन?
ग्रिन बेल्ट नसरी हाम्रो पछाडिपट्टि बिरुवा रोपिरहेको छ।
कहाँ छ तपाईँको ग्रिन बेल्ट? कति ग्रिन बेल्टको रियल लेयर के हुन्छ? चार कोसे झाडी हुन्छ त्यहाँ। तपाईँको छ त्यहाँ ग्रिन बेल्ट? कुनलाई ग्रिन बेल्ट भन्नुहुन्छ?
त्यहाँबाट हेर्नुहोस्।
मैले ऐनमा पढाएको छु, ऐनमा छ, उद्योग व्यवसाय दर्ता ऐनमा गएर ग्रिन बेल्ट भनेको यो सुरुमा चाहिँ त्यहाँ कतिवटा लेयर छ तपाईँलाई थाहा छ, मैले भनिरहनै परेन होइन? त्यहाँ कतिवटा लेयर छ र यहाँ के छ ल भनिदिनु त।
त्यहाँ बिरुवा रोपेको छ, बिरुवा हुर्काउँदैछ, रातारात बिरुवा ठुलो हुँदैन।
कहाँ रोपेको छ सर? कहाँनिर रोपेको छ? कहाँनिर रोपेको छ? बाँधमाथि रोप्नु भएको छ? कहाँनिर छ ग्रिन बेल्ट? त्यो हामी खिच्छौँ नि बरु।
त्यही अफिसको पछाडि हेर्नु, साइडमा हेर्नु, पछाडिपट्टि गएर हेर्नु।
सुन्नु न, हामी सबै गएर तपाईँको उद्योगलाई 10 फन्का मारेर विगत 3 दिनदेखि दिउँसो राति तपाईँहरूको धुवाँ कसरी निस्किन्छ सबै खिचेर सबै सङ्कलन गरेर तपाईँहरूको लिचड कहाँ बगिन्छ स्थानीयको आवाजसहित वडाको भनाइसहित नगरपालिकाको भनाइसहित हुँदै केन्द्रीय सरकारसम्मको भनाइ हामीले कैद गरिरहेका छौँ।
हामी सबै गएर
हामी टु the process reporting गरिरहेका छौँ। मात्र अहिले खोजिरहेको मैले तपाईँसँग आवाज हो, तपाईँ भौतिक रूपमा यहाँ हुनुहुन्न, कतैबाट आउने कुरा भएन। त्यही भएर फोनमै चाहिँ तपाईँहरूले यसरी चाहिँ कानुनमै भएको, तपाईँहरू त कानुनी दायरामा चल्ने उद्योग हो नि त, कानुनमै नभएको काम गर्नलाई चाहिँ तपाईँहरूले अधिकार कसले दियो होला? मेरो प्रश्न यति मात्रै हो सर।
अधिकारको कुरै होइन कि, अधिकारको कुरा होइन।
अधिकारको कुरा हो सर, कानुनले अधिकार दिएपछि कानुनले अधिकार नदिएको त कसरी गर्न मिल्यो त नि?
होइन?
हजुर।
जुन कुरा जुन बेला काम गरिरहेको छैन, जुन बेला बिग्रिरहेको छ त्यो बेला रिपोर्टिङ गरेर त्यसो आउँदैन।
राम्रो काम त सुन्नु न, राम्रो काम त राम्रो काम गरेको छ भने भन्नुहोस्। मान्छे चाहिँ सुन्नु न, यहाँ मान्छे फोक्सो सम्बन्धी समस्या भइसक्यो, मान्छेलाई चाहिँ कुनै चाहिँ तपाईँको छाला सम्बन्धी समस्या देखिन थाल्यो, मान्छेको जनजीविका प्रभावित भइसक्यो, यहाँको कृषि प्रभावित हुन थाल्यो, अनि चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ राम्रो गरेको छ भनेर भनिदिनु पर्ने कुन चाहिँ पत्रकारिता पर्छ हौ सर त्यो?
होइन, म तपाईँलाई राम्रो गरेर भनेकै छैन।
सत्ता शक्ति र सेटिङ बिना कैयौँ कालो करतुत गरेको उद्योग गैरजिम्मेवार हुन सक्दैन। हाम्रो त्यो आशंकालाई सुनवल 7 का पूर्व जनप्रतिनिधिको भनाइले पुष्टि गरेको छ। सुनवल 7 का निवर्तमान वडा अध्यक्ष भन्छन्, उद्योगले जिल्लादेखि राजधानीसम्मका आँखामा स्वार्थको सेटिङ गरेको छ। जनता मरे पनि सेटिङमा बिकेका नेताले यो समस्या देखेर पनि नदेखे झैँ गर्छन्।
राजनीति दबाब, पैसाको प्रभाव, उद्योगपतिहरूको प्रभाव र अनि चाहिँ तपाईँको चाहिँ नागरिकहरूको चाहिँ एकमत नहुनाको कारणले यो समस्या खड्केको छ भन्ने लाग्छ।
बल्ल सत्य बोल्नुभयो तपाईँले।
राज्यमा चाहिँ नीतिगत चाहिँ गर्न पाउने कुरा र नपाउने कुराको चाहिँ बाँडफाँड तिनटै तहका चाहिँ राज्यका चाहिँ तपाईँका निकायहरूले चाहिँ जिम्मेवारी लिन पर्ने हो।
हजुर।
त्यो जिम्मेवारीमा चाहिँ कहीँ कतै चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म हामी चाहिँ कमजोर भयौँ, हामी चुक्यौँ कि भन्ने लाग्छ मलाई।
सुनवल नगरपालिका नम्बर 7 का वडाध्यक्ष नारायण प्रसाद आचार्यलाई प्रश्न गर्दा उनले प्रदूषण न्यूनीकरणका लागि अधिकतम प्रयास गरेको दावी गरेका छन्। वडाको सीमित अधिकारका बावजुद पटक पटक ताकेता गर्दा पनि उद्योगले वडाको निर्देशनको अवज्ञा गरेको उनको दावी छ।
स्थापना कालदेखि यो समाजसित, अनि त्यस स्थानीय सरकारसित, अनि त्यसपछि गएर उद्योग विभागमा उद्योग दर्ता गर्दाखेरिका पालना गर्नुपर्ने जुन नर्म्सहरू हुन्, ती अब जुन शर्तहरू हुन्, ती शर्तहरू मलाई लाग्छ अब यी उद्योगहरूले पालना गरिराखेको अवस्था छैन। र अहिले पछिल्ला दिनहरूमा सुनवल नगरपालिका वार्ड नम्बर 7 भित्रका आदरणीय अब वडावासी दाजुभाइ दिदीबहिनीहरूले यी उद्योगबाट फैलाएका वातावरणीय प्रदूषण, त्यसपछि ध्वनि प्रदूषणका कुराहरू, जल प्रदूषणका कुराहरू लगायतका विषयहरूमा चर्को रूपले वडावासीहरूको आवाजहरू बुलन्द भएको छ र बिचमा सङ्घर्ष समितिहरू पनि बनाउँदै अगाडि बढिराख्नु भएको छ। र यसै क्रममा दुईचोटि तिनचोटि वडा कार्यालयसित पनि बसेर यिनले स्थानीय बासिन्दाहरूलाई पुर्याएका असरहरूको बारेमा राम्रैसित वडा कार्यालयमा बसेर छलफलहरू पनि भएको छ र छलफल छलफलको लागि मात्र भएको छ। कुनै त्यसले सार्थक निष्कर्ष अथवा त्यो व्यवहारमा रूपान्तरण भएको देखिँदैन। अब स्थानीय जनताको एउटा पवित्र उद्देश्यको साथ उहाँहरूले के भन्दाखेरि हामी बाँच्न पाउनुपर्छ, तपाईँ उद्योग चलाउनुहोस्, हामी उद्योग विरोधी होइन, हामी उद्योगलाई एउटा विस्थापित हुनुहोस् भन्ने मान्यता हाम्रो छैन। राष्ट्रिय उद्योगहरू हाम्रो वडामा छन्, हामी गर्वको महसुस गर्छौँ। तर त्यो गर्वको महसुस गर्दा गर्दै पनि यी उद्योगहरूले जुन तरिकाले यी उद्योगहरूबाट एउटा के बाँच्न पाउने अधिकारहरूलाई वञ्चित गर्ने गरी यिनीहरूको प्रदूषणका कुरा जुन बाहिर सतह बाहिर आएका छन्, मान्छे बाँच्ने नै सबभन्दा ठुलो कुरो हो, उद्योग त्यसपछिका पाटाहरू हुन सक्छन् भनेर मान्छे अब सोच्नुपर्ने बाध्यत अवस्था वडावासीलाई सिर्जना गरिरहेको अवस्था छ।
हालसम्म वडाले पटक पटक उद्योगसँग प्रदूषण नियन्त्रणका लागि सहमति गरेको छ, तर उद्योग आफैले गरेको सहमतिको पालना नगरेको वडा अध्यक्ष आचार्यको भनाइ छ। जनगुनासो बढ्नासाथ वडाले सक्रियता देखाउँदा उद्योगले समस्या समाधानको प्रतिबद्धता जनाउने तर गर्छु भन्दै टार्ने गरेको अध्यक्ष आचार्यको भनाइ छ। अनुगमन भएको छ वा छैन भनी प्रश्न गर्दा उनले नगरपालिका तहबाट हुने अनुगमन समितिमा आफ्नो प्रतिनिधित्व नभएको गुनासो गरे।
यहाँ त्यो तरिकाको कुरो नहुनुको कारणहरू अब समाज अहिले पनि दलीय रूपले छ, दलीय रूपले अब नगरपालिका पनि दलीय रूपले प्रतिनिधित्व छ। प्रतिनिधित्व दलीय रूपले प्रतिनिधित्व भइसकेपछि अनुगमन समितिमा मूलत के भन्दा अनुगमन समिति भनेर जुन नगरपालिकामा गठन भएको छ, एउटा दल विशेषको प्रचुर बहुमत रहेको अवस्थामा उहाँहरूले आफ्ना मान्छेलाई राखेर अनुगमन समिति बनाउनु भएको छ। म एउटा फरक विचार राख्ने मान्छे भएको नाताले म त्यसमा अट्न सकिनँ, किन भन्दा म फरक विचार राखेको छु। म अनुगमन समिति, त्यो अनुगमन समितिमा मलाई लाग्छ उहाँहरूको अनुगमन समितिभित्र म छैन। नहुँदै गर्दा नै मेरो वडाभित्र रहेका दुईवटा राष्ट्रिय उद्योगले जनतालाई पारेको असरको बारेमा म अनुगमन समितिमा भए पनि नभए पनि म आफ्नो तरिकाले क्रियाशील हुने कुरालाई मलाई त्यो अनुगमन समितिले छेक्दैन। तर नगरको स्थानीय अनुगमन समितिको नामबाट मलाई लाग्छ एकचोटि पनि अहिलेसम्म यो 4 वर्षको बिचमा एक दुईचोटि आएर पनि उद्योगको बारेमा बसेर अनुगमन के भइरहेको छ भनेर यसको अनुगमन भइरहेको पाटो छैन।
यसबारे हामीले सुनवल नगरपालिकाका नगर प्रमुख विमला अर्याललाई समेत प्रश्न गर्यौं, तर उनले जनताबाट लिखित गुनासो नआएको भन्दै आधिकारिक माग बिना कारबाही गर्न नसकिने जवाब फर्काइन्।
लेखी चाहिँ पठाएको छौँ र त त्यता त्यो स्टिल र पाल्पाको चाहिँ त्यतापट्टिको स्थानीयवासीहरू हामीलाई आधिकारिक रूपमा यहाँ आएर भन्नुभएको चाहिँ छैन। अनि त्यो आधिकारिक उहाँहरूको लेटरसहित आयो भने हामीले फेरि त्यो उहाँहरूको हकमा पनि माथि पठाउँछौँ। तर लुम्बिनी चिनी कारखानाको सवालमा चाहिँ हामीले लेखी पनि पठाएका छौँ।
नवलपरासी जिल्लाको सुनवल 7 रहेको लक्ष्मी स्टिलबाट छिमेकी जिल्ला रूपन्देहीको देवदह नगरपालिका अत्यन्त प्रभावित छ। हामीले उद्योगको आडैमा रहेको देवदह नगरपालिकाका प्रमुख ध्रुवप्रसाद खरेललाई समेत प्रश्न गरेका छौँ। हाम्रो प्रश्नमा खरेल उद्योगका कारण जनतामा क्यान्सर रोग देखिन थालेको बताएका छन्। पटक पटक आग्रह गर्दा पनि उद्योगले टेढ पुच्छर नलाएपछि अब कानुनी बाटो खोज्ने खरेलको भनाइ छ।
बहुत धेरै स्वास्थ्यमा असर परेको छ यहाँका नागरिकहरूको। यति धेरै क्यान्सरहरूका बिमारीहरू देखिएको छ कि यहाँका नागरिकहरू त यति धेरै पीडित छन् नि यो प्रदूषणबाट। हामी भनेका भनै छौँ, उहाँहरूसँग कुराकानी गरेका गरेकै छौँ, उहाँहरूलाई यो प्रदूषणयुक्त भयो। मैले पनि फोटो खिचेर उहाँहरूलाई, यहाँ हुनुहुन्थेन यहाँको सञ्चालकहरूलाई मैले पनि भने, यहाँ जीवन निरौलाजीसँग मैले धेरै पटक कुरा पनि गरेको छु। त्यो उहाँहरूलाई हामी यो धेरै कुराहरू गरेका छौँ। अब भन्ने भन्ने हो भनेर पनि भएन भने कानुनी प्रक्रियामा त जानु पर्ला होइन, अहिलेसम्म हामी त्यसरी गइरहेका छैनौँ।
ओडादेखि नगरपालिकासम्म जनस्वास्थ्य र वातावरणमा परिरहेको असरबारे राम्रैसँग जानकार छ, तर कानुनले अधिकार दिँदा पनि कारबाही हुन सकेको छैन। लापरवाहीको हद स्थानीय तहमा मात्र सीमित छैन। सङ्घीय सरकारको वन तथा वातावरण मन्त्रालय, उद्योग मन्त्रालय, वातावरण विभाग जसको काम नै उद्योगहरूको अनुगमन गर्नु हो, त्यो पनि कुम्भकर्ण निन्द्रामा छ। तर लक्ष्मी स्टिलमा न मापदण्ड अनुसारको चिम्नी छ, न त उद्योग वरिपरि ग्रिन बेल्ट छ। तर नाङ्गो आँखाले देख्ने पर्याप्त प्रमाण हुँदा पनि कारबाही भएको छैन। हालसम्म शक्तिको आडमा प्रदूषणको ताण्डव मचाउँदै आएको उद्योगलाई के जिन्जी सरकारले कारबाही गर्न सक्ला? सुनवलवासी हाल यही प्रश्नको उत्तर खोजिरहेका छन्। दर्शकवृन्द, यति बेला सुनवलवासीको धैर्यको बाँध टुटिसकेको छ। स्थानीयको पीडा र आक्रोश केवल धुवाँ र धुलोको विरुद्ध मात्र होइन, भ्रष्ट प्रशासन र लाचार सरकारका विरुद्ध पनि हो।
यदि सरकार र नियमनकारी निकाय साँच्चै नागरिकप्रति उत्तरदायी छन् भने लक्ष्मी स्टिललाई तत्काल मापदण्ड पालना गर्न बाध्य पारियोस्। मापदण्ड पालना नगरेसम्म उद्योगको उत्पादन बन्द गरियोस् र नागरिकको स्वास्थ्यमा पुर्याएको क्षतिको पूर्ति उद्योगबाटै भराइयोस्। अनि मात्र गाउँ गाउँमा सिंहदरबार पुगेको आभास गर्नेछन् सुनवलवासीले। होइन भने सत्ता र शक्तिको आडमा कानुनको उल्लङ्घन गर्ने लक्ष्मी स्टिल र त्यसमा आँखा चिम्लिने सरकारी अधिकारीहरू इतिहासको कुनै कालखण्डमा कानुनको कटघरामा उभिने छन् नै। बस हामी यति भन्छौँ, सरकार नबिर्स, नागरिकको जीवन कुनै उद्योगको मुनाफाभन्दा धेरै गुणा मूल्यवान छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्व सहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।